अक्षरहरू। कागजको छातीमा बाटो बनाएर अक्षरहरूले महायात्रा गरेपछि मात्रै कागज बाइबल बन्यो, कागज कुरान बन्यो, कागज त्रिपिटक बन्यो र बन्यो गीता, पुराण र महाभारत। आज यिनै कागजको थुप्रोहरूलाई ढोगेपछि मान्छे इसाई बन्छ, मान्छे इस्लाम बन्छ, मान्छे बौद्ध बन्छ, मान्छे हिन्दू बन्छ र मान्छे भुल्दछ मान्छे बन्न। चिहान घरका, चौताराका, देउरालीका, दोबाटाका ढुङ्गाहरूमाथि अक्षरहरूले पलाइटी मारेर बसेपछि मुर्दाका सम्झनाहरूले सास फेर्न थाल्छन्। प्रकाशभन्दा उज्यालो र अस्तित्वभन्दा सत्य केही हुन सक्छ भने यहाँ फुलभन्दा नाजुक र बारुदभन्दा भयङ्कर केही हुन सक्छ भने त्यो केवल अक्षरहरू हुन सक्छ। अक्षरहरूको ढाडमा पदचाप नराखी हिँड्न सक्दैन समय आफ्नै सापेक्षतामा। अक्षरहरूको लहरामा नउनिए जोडिन्छ सास विचारको। एउटा युग र अक्षरको सम्भोगबाट जन्मिएको नयाँ दर्शनलाई मृत्युदण्डको फैसला सुनाइदिन्छ अर्को युगले अक्षरहरूकै खुल्ला इजलासबाट। नसम्झनुहोस् सामान्य, नसम्झनुहोस् सामान्य, अक्षरहरूकै राँको बालेर जब कविता निस्कन्छ जुलुसमा।